गाडी बबाल छ, बबाल मक्खन। तिमीलाई डर त लागेको छैन नि?
मलाई अलिअलि लागिरहेको छ, थोरै थोरै।
हाल्ने हो।
यस्तो खाल्दो नखाल्दो।
त्यो त।
हेलो एभ्रिवान, कस्तो देखेको, मोटी देखेको मलाई। मेरो हस्बेन्डसँग छु है म चाहिँ। के भनौँ के भनौँ, केबाट सुरु गरौँ भन्ने भयो। हाम्रो चाहिँ मेरो बाबा भन्नाले मेरो ससुरा बाबा, उसको चाहिँ बाबा, हामी दुईजनाको बाबाले चाहिँ गाडी किन्नु भएको थियो। त्यो गाडी चाहिँ उद्घाटन चाहिँ छोरोबाट हुँदैछ होइन। बाबाले हेर्दै हुनुहुन्छ भने यो भ्लग, छोराले यहाँ गाडी चलाएर मजा हानिरह।
म जाँदैछ
हामी चाहिँ अहिले चाहिँ मौसमको अफिसतिर जाँदैछौँ गाडी लिएर। अनि खोइ के के चेक गर्ने हो कि के हो, त्यो हेर्नलाई। अनि त्यही हो गाइजहरू, अब यहाँ जामै जाम परेको परेछ, बाइक जस्तो खुर्र बिच बिच छिराएर जाने हुँदैन रहेछ होइन, के हो, त्यही भएर जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ बस्दो रहेछ मजाले। कस्तो जाम लागिरहेछ गाइजहरू, कस्तो लागिरहेछ?
बबाल।
बबाल लागिरहेछ है।
बबाल लागिरहेको, गाडी बबाल छ, बबाल मक्खन।
मक्खन हे मक्खन। यहाँ जाम लाग्दा लाग्दा मलाई चाहिँ मेरो चाहिँ फेरि हालत खराब भइसक्यो। गाडीमा बस्यो कि बमेट आउनु लाग्ने, चक्कर लाग्ने, यो के सिकनेस भन्छ अरे, यो के मोसन सिकनेस कसलाई कसलाई हुन्छ गाइजहरू कमेन्ट गर्नु ल।
मोसन सिकनेस।
मलाई चाहिँ यस्तो हुन्छ क्या, यो बाइकमा चढ्दा हुँदैन होइन, बसमा गाडीमा जेमा चढ्दा पनि मलाई यस्तो चक्कर लाग्छ नि। म यहाँबाट काठमाडौँबाट दाङ जाँदा त पहिला पहिला ट्याब्लेट हुन्छ नि, औषधि खाएर जान्थ्यो क्या। अब गाडी बसमा नगएको मान्छेलाई के थाहा, जहिले बाइकमा हुइँ हुइँ हुइँ।
बसमा हिँड्दा नि मलाई केही हुँदैन, म हिँडिसकेँ धेरै हिँडिसकेँ।
तर धेरै मलाई चाहिँ गाह्रो पार्न आँटिसक्यो यो जाम। त्यत्तिकै फेरि यस्तो जाम लागेछ, बाइक भए पो सुई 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 भित्रभित्रै छिराएर लानु हुन्थ्यो। आयो, खाना खाएको कि नै तिमी?
होइन।
अहिलेसम्म खानै खाएको छैनन् मान्छेहरू, गाह्रो छ।
खुसीको दिन, खुसीको दिन गाइज।
त्यही हो, अब सबै कामहरू कागजपत्रको काम पुरा गरेर आइसक्यो है तिमी।
यो त हो।
अब चाहिँ हामी जाँदैछौँ। अनि यहाँबाट उसको अफिसमा गएर चाहिँ घरतिर जान्छौँ होला। बी कन्टिन्यू गाइस है। यस्तो खुल्ला रोडमा चाहिँ चलाउनु मजा आउँछ होला है, जामसाम लागेन भने क्या। हुर्काइदिन्छन् मेरो हस्बेन्डले। वा बिस्तारै, कस्तो नहेरिकन काट्न लाग्यो है त्यो मान्छेहरू। यसो रोड क्रस गर्ने बेला चाहिँ वरपर हेरेर काट्नु के, मान्छेहरू यस्तो सुई सुई हिँडिरहेको हुन्छ। मलाई पो डर लागिरह। के भने अरे?
त्यसो तिमीलाई डर त लागेको छैन नि?
मलाई अलिअलि लागिरहेको छ, थोरै थोरै।
किन अलिअलि लगाएको त?
लागिहाल्छ नि, डर भन्ने कुरा कहाँबाट उत्पत्ति हुन्छ भन्ने कुरा त कसलाई के थाहा। तिमीसँग नि अब दाङतिर त त्यस्तो सिधा रोड हुन्छ, मजा आएको थियो फर्स्ट टाइम चढ्ने बेलामा के, तिमीसँग आएको थियो नि त्यति बेला चाहिँ मजा आएको थियो। यहाँ चाहिँ उसमा भएर काठमाडौँमा यति धेरै जाम, यता पनि गाडी ठोकिन्छ कि जस्तो लागेर चाहिँ डर लाग्यो हो, अरू त केही होइन। I trust you. गाडी बिचमा रोकिरहेको त, अब त भित्र जाने
ऊ हो क्या, मालिक हो, मालिक हो,
मालिक हुन्।
मालिक होइन, सुपरभाइजर हो।
ए यो चाहिँ यसरी उठाइँदैछ गाइजहरू चेक गर्नलाई है, चेक गर्नलाई रे गई के हो यसरी उठाउनलाई। बाफ्रे आवाज त खतरा आउँछ यतातिर त काम गर्ने ठाउँमा। यही हो मौसमले काम गर्ने ठाउँ है, यस्तै काम हो गर्ने।
मुनि के के हुँदो रहेछ गाइजहरू, मैले देखेको यो टायरहरू यसरी राख्दो रहेछ। इन्जिन सिन्जिन होला सबै यहाँ माथि, यो मुनिपट्टि के के हो के के। अरे मुनि आउँदैछ गाइजहरू, अब हामी घर जान्छौँ। यस्तोमा गरे आउँदो रहेछ, के के हो के के खोइ बुझ्नै नसकिने। अब हामी घर जान्छौँ होला। यो खोइ के के बनाउने पर्ने पछि बनाउँछ अरे सन्डेतिर। अब गाइज हामी चाहिँ अब घरतिर लाग्यौँ है बुढा। खोइ के के हो उनीहरूले चेक गर्यो, म त केही चाल पनि पाएन। त्यो गाडीलाई माथि उठाएको, अनि उठाइसकेपछि मुनिपट्टि टायर सायर त्यो हावा के के फाल्ने धुवा फाल्ने चिम्नी के के हुँदो रहेछ त्यही मात्रै देखेँ। अरू के के हुन्छ?
हुन्छ, धेरै कुरा हुन्छ नि, तिमीले पो थाहा पाएनौ त, हामीले त थाहा पायौँ नि।
त्यही हेरेँ अनि त्यही हो गाइजहरू, त्यो भिडियोमा नि देखिहाल्नु भयो अगाडि। केही चाल पाइनँ मैले। अब चाहिँ हामी घर जाँदैछौँ। जाम छैन कि क्या हो जस्तो लागिरहेछ। जाम भयो भने कस्तो झ्याउ हुन्छ फेरि गाडीमा त, होइन त? सो गाइज हामी चाहिँ यता बौद्ध हुँदै जाँदैछौँ। कस्तो जाम लागिराख्ने क्या, बिच बिचमा जाम लागेर यस्तै रहेछ गाडीमा त गाह्रो। मलाई फेरि यो कस्तो चक्कर लाग्यो जस्तो भमिट आउला जस्तो भइरहेछ। सो जाँदैछौँ, त्यही हो गाइजहरू। गाइज हेर्नु यो काठमाडौँको रोडको हालत।
कोही यसलाई आउन देऊ न भनेको त यो त ब्याक गर्नु लागेको क्या हो भनेको। आउँदैछ आउँदैछ, यसले जहाँबाट हाल्छ त्यहीँबाट हाल्ने हो।
यस्तो बाटो, यस्तो खाल्दो नखाल्दो बिचरा, त्यो त डुबिहाल्छ।
हेर्छ त्यो त जान्छ कि जाँदैन, सधैँ हिँड्ने बाटो भएको भए त थाहा हुन्थ्यो।
के हो के यस्तो?
त्यो आयो भनेपछि यो पनि आउँछ जान्छ। त्यो जहाँबाट हाल्छ त्यहीँबाट हाल्नुपर्छ है।
ओके, कस्तो हुँदैछ त सुरुमै एडभेन्चर। बाबाले यो भ्लग देख्नुभयो भने तिमीलाई गाली गरेर। यस्तो बाटो यार गाइजहरू, यस्तो बाटो कहाँ हुन्छ? यस्तो काठमाडौँमा हुन्छ यस्तो स्विमिङ पुल होला।
सुरुमै मान्छेलाई एडभेन्चर हान्ने त यार।
त्यही भने ए भगवान्, म्यापले कहाँ कहाँ पुर्याउँछ। सजिलै आयो त है। अब म
हाम्रो अफरोडवाला गाडी हो नि त।
त्यही भएर है। सो गाइज हामी चाहिँ यहाँ यताबाट बाटोमा भाइको रुम पर्ने भएर भाइको रुममा जाँदैछौँ कि। अनि एकछिन है भयो। अनि गाडीलाई चाहिँ यहाँ पार्किङ गरेर ऊ त्यो पारीको घर हो, यहाँनिर आर्मी क्याम्प छ कि, त्यही भएर यहाँ सेफ छ, एकदम सेफ साइड हो नि त। That's why हामी यहाँ छोडेर जाँदैछौँ। हिलै हिलो लगाइहालेछ। के भयो बेबी?
जाऊँ जाऊँ।
पक्रौँ न यो, हेल्प गर बुढीलाई। मलाई चाहिँ मैले भनेको थिएँ नि पानी परेर यस्तै भएको छ। त्यो जुन हामी जाने भनेको थियौँ नि ठाउँ, मैले भनेको थिएँ नि भीमफेदी, त्यहाँ पनि यस्तै भएको रहेछ, त्यही भएर नजाने भने। सबिनाले त के रे थाहा छ, हामी केटीहरू मात्रै जाउँ न बरु त्यो भीमफेदी भन्ने ठाउँ रे क्या, जान त हुन्थ्यो, के गर्नु, पुरै कालै भइसकेको रहेछ अहिले भने। मैले एक्सपेक्टेसन भर्सेस रियालिटीवाला भिडियो देखाएको थिएँ क्या, त्यही भएर। यहाँ चाहिँ आगो लाउँदै रहेछ त।
त्यो छिराएको
गाइस अब चाहिँ हामी घरतिर लाग्नु लाग्यो। यस्तो गर्मी भयो, खाजासाजा खाइयो, अब घरतिर जान्छौँ। मेरो बुढाले कल गर्दैछ अङ्कलसँग, अब जान्छौँ अब है त गाइज।
ब्याट्रीको पानी सानी हेर्ने त।
गाइज हामी चाहिँ यता लड्डु किन्न आएको छौँ। मौसम हेलो किन्दैछ। मलाई चाहिँ यहाँ लास्टै गाह्रो पारिसक्यो भने, टाउको दुखायो चक्कर लाएर। यो गाडी मेरो लागि बन्यो होइन जस्तो लाग्यो, गाडीमा चढ्यो भने यस्तो हुन्छ भने छ्या। टाउको दुख्यो। त्यही हो, अब हामी घर जान्छौँ। एकछिनमा पेमेन्ट गर्दैछ मौसमले।
सो गाइज, हामी चाहिँ यहाँ पार्किङ गरेर सामानहरू निकाल्दैछौँ। लिनुहोस् हस्बेन्डजी, हेलमेट पनि, क्याप स्याप पनि रहेछ। अब यो सामान भयो होइन। अब यो त क्यामेरा पक्रिनै गाह्रो भयो यहाँ।
खै, लक गरिदिउँ।
अँ, ए यहाँ राखेको छ है, घर त्यता छ, यता पार्किङ गऱ्यो। गाह्रो छ। पानी पर्न थाल्यो फेरि सिमसिमे। थकाइ लाग्यो। भयो।